हाम्रो क्रान्तिको चरित्र, क्रान्तिको सिद्धान्त भन्न हामीले त्यो राष्ट्रिय जनवादी क्रान्तिको चरित्र हो, त्यसको वर्ग विश्लेषण र त्यसलाई त्यो वर्गीय ढङ्गले नेतृत्व गर्ने विचारधारा नयाँ जनवाद हो। र मदन भण्डारीले यो कुरा राष्ट्रिय जनवादी नै भन्ने क्रान्तिको चरित्र हो भन्ने कुरालाई ननकारे पनि उनले त्यसलाई के भन्यो भने यो जनक्रान्ति नभइकन संसदीय प्रणालीले भोटको बलमा नै यो व्यवस्थामा आमूल परिवर्तन, रेडिकल चेन्ज ल्याएर जनताको गणतन्त्रमा पुग्न सकिन्छ र त्यसले नै समाजवादमा जाने ढोका पनि खोल्छ भन्ने जुन यसलाई व्याख्या जबजलाई यो भनियो र जबजलाई यो सिद्धान्त प्रतिपादन गर्ने जबजबाट प्रतिपादन गरियो, त्यही कारण यो पक्षमा मेरो विरोध हो।
जबजको मूल मर्म, जबजको मूल मर्म हो। हो, अब यहाँनिर आएँ म।
तत्कालीन नीतिको रूपमा सुन होइन
तत्कालीन तपाईँले त्यो विरोध गर्नुभयो, झलनाथ खनालले त्यसको प्रतिपादन गर्नुभयो, झलनाथ खनाल पनि विपक्षमा तपाईँहरू लगायत उभिनुभयो।
तर
अब केपी ओलीले अहिले आइपुग्दाखेरि केपी ओलीले जबज छोड्ने संकेत गरे, अब के भन्नुहुन्छ?
अनि अब म अहिले भन्छु, त्यसपछि झलनाथ खनाल हामी रहेर त्यसको प्रतिवाद त गऱ्यौँ, तर झलनाथ खनालले पछि सम्झौता गरे, उतापट्टि गए, जबजलाई नै त्यसलाई नै सिद्धान्त नीति जे भए पनि मानेर गए होइन। अब यो कुरा अहिले पनि छ र अहिले त्यो
तर आजको दिन आइपुग्दाखेरि एमालेको विधान अधिवेशन चलिरहँदाखेरि केपी ओलीले फरक मत राखे।
अनि यसो मैले यस्तो भएकोले अब त्यहाँ जबजलाई एउटा सिद्धान्त मानेर जबजको मत अनुसार बहुमतको सरकार अल्पमतको विपक्ष हुन्छ, चेक एन्ड ब्यालेन्सको परिपाटी रहनुपर्छ भन्ने मान्यताबाट अगाडि बढ्दै त्यसले देशमा जनताको गणराज्य गणतन्त्र ल्याउँछ र समाजको ढोका खोल्छ भन्ने यो सैद्धान्तिक पाटो चाहिँ त्यो यो अवास्तविक र अमार्क्सवादी र त्यो पुँजीपति वर्गलाई सहयोग गर्ने, शोषक वर्गलाई सहयोग गर्ने विचार हो।
भनेपछि मार्क्सवादी।